शम्भु जय शम्भु जय शम्भु। आज पनि हामी देवघाटमा आएका छौँ। आज चाहिँ छाती बोक के अरे छातीमा छाता बोकेर आएका छौँ। आज चाहिँ हामी बिहानदेखिबाट चितवनमा पानी परेको छ, एकदमै पानी परेर होइन। अनि बिहान चाहिँ रेनकोट ओढेर अन्त हामी पानीमा भिज्दै अनि त्यसपछि देवघाट आएर ऊ वहाँ गएर ऊ त्यो देख्नु होला नि होइन, त्यहाँ गएर मजाले मस्त लगाएर नुहाएर होइन, अनि त्यसपछि भगवान् शिवजीको होइन ओम नमः शिवाय जप्दै पूजा गरेर अनि त्यसपछि अन्त हामी त्यसपछि अनि यहाँ जोगी हुन्छ नि हाम्रो जोगी के कान्चिरे जोगी, कान्चिरे जोगीलाई चाहिँ टिका लाएर फोटोसोटो खिचेर अनि त्यसपछि अनि बल्ल घर फर्केर आएका छौँ।
र दान गर्दाखेरि दानपेटीमा जुन चापी लगाएर राखेको छ नि त्यहाँ हेर्नुहोस् त हजुर,
जय भोलेनाथ है। सबैजना आउनु होला, देवघाट धाममा आउनु, दर्शन गर्नु र पुण्य कमाउनु। अब केही न वर्षभरि नसके पनि यो साउनलाई चाहिँ राम्रोसँग बारिदिनु, भगवान् शिवजीको आराधना गर्नु, शुद्ध मनले भगवान् शिवजीलाई जप्नु र मन्त्र जप्नु, सबै कुरा फलिफाप हुनेछ, सबै कुरा राम्रो हुनेछ पक्कै नै भगवान्ले होइन। तत्काल त नदिनु होला, तर बिस्तारै बिस्तारै अदृश्य पाराले चाहिँ भगवान्ले सबैको सम्पन्न गरिदिनुहुन्छ होइन। ल अब चाहिँ म चाहिँ यतिखेर चाहिँ नुहाइधुवाइ गरिसकेपछि अब घर फर्किने क्रममा छु, किनभने म फेरि 10 बजे पढाउन जानुपर्छ स्कुलमा। अब बर्खे बिदा त छ, अस्ति शुक्रबार इक्जाम भ्याइयो, बुढाहरूको इक्जाम भ्याइसकेपछि बर्खे बिदा त छ, तर बर्खे बिदा भए पनि सुख पाइएको छैन। कोचिङ भनेको छन्, ट्युसन भनेको छन्, के के भनेको छन्, पढाउन परेको छ। अनि 10 बजेबाट फेरि 1 बजीसम्म म स्कुलमै हुन्छु, पढाउँछु, त्यसपछि फर्किन्छु अनि घर आउँछु, रेस्ट गर्छु, एकछिन सुत्छु, अनि फेरि आफ्नो अध्ययन अनुसन्धान के के अक्रम बक्रम गरेर बस्छु। एकदमै रमाइलो छ देवघाट धाम, एकदमै रमाइलो आनन्द। र मलाई यहाँ आइसके चाहिँ फेरि छुट्टै आनन्द लाग्छ। यहाँ विशेष अरू बेला भन्दा पनि यो साउनको बेला, सोमबार, साउनको सोमबारको दिनमा आउँदाखेरि चाहिँ एकदमै छुट्टै आनन्द होइन। यहाँ आएपछि रिफ्रेस भए जस्तो, यहाँ आइसकेपछि चाहिँ तपाईँको सबै पाप पखाले जस्तो चाहिँ अनुभूति लाग्छ। किन अब त्यो शुद्ध मनले आएर हो कि होइन, अब त्यस्तो भाइब्सहरू यहाँ आएपछि त्यस्तो भाइब्सहरू, पोजिटिभ भाइब्सहरू चाहिँ अरू उत्पन्न भएर हो कि के भएर हो, तर यहाँ आएपछि चाहिँ छुट्टै मजा लाग्छ हो। त्यो मजा सायद स्वर्गमा पनि यस्तै मजा होला, स्वर्गमा योभन्दा कयौँ गुणा राम्रो मजा त होला, तर छुट्टै वाउ वाउ लाग्छ। ल अब आजको भिडियो यति राखेँ मैले है। अब अरू कुरा चाहिँ अर्को अरू भिडियो चाहिँ फेरि पछि अरू अरू नै शीर्षकमा कन्टेक्स्टमा आउनेछ। र अहिलेको लागि चाहिँ राम्रोसँग बसिदिनुहोस्, आफ्नो ख्याल गरिदिनुहोस्। Okay, take care, good bye, take care, good bye.